सम्पूर्ण पत्रकार साथीहरूलाई जय नागरिक र नमस्कार भन्न चाहन्छु। र संयुक्त नागरिक पार्टीको आज यो चुनावी सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा हाम्रो विशिष्ट प्रमुख अतिथिको रूपमा पार्टीका अध्यक्ष दलमर्दन कामीज्यू, उहाँको अनुमति लिँदै हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष डाक्टर जित बहादुर घलेज्यू र पार्टीका अन्य पदाधिकारी साथीहरू र हाम्रो पार्टीको तर्फबाट आगामी 2082 फागुन 21 गतेको निर्वाचनको लागि समानुपातिक तर्फको उम्मेदवारको रूपमा पनि आउनुभएका सबै उम्मेदवारज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र अन्य शुभेच्छुक र हाम्रा आम नागरिकहरूलाई जय नागरिक र न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अहिले हामी एउटा विशेष परिस्थितिमा छौँ र 2084 को लागि हामीहरूले तयारी गरिरहेको परिप्रेक्ष्यमा यो 2082 भाद्र 23 र 24 गतेको देशमा भएको नवयुवाहरूको जिन्जीहरूको आन्दोलन पछिको परिवर्तित परिस्थितिमा चाहिँ हाम्रो संयुक्त नागरिक पार्टीले पनि यो चुनाव जो घोषणा भएको छ, यो चुनावमा हामीले भाग लिने निर्णय गरे अनुसार हामी समानुपातिक तर्फ पनि निर्वाचन आयोगले गरेको कार्यतालिका अनुसार हामीले हाम्रो सूची पेश गरिसकेका छौँ र हामी प्रत्यक्षको लागि पनि निर्वाचन आयोगको कार्यतालिका अनुसार हाम्रा प्रत्यक्षमा प्रत्याशी उम्मेदवारहरू पनि हामीले तयारी गरिसकेका छौँ र यसै सन्दर्भमा रहेर हाम्रो पार्टीको चुनावी प्रारम्भिक घोषणापत्र पनि के छ त्यो कुरा पनि आम नागरिकलाई सुसूचित गर्नका लागि आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ र यहाँहरू सबैजनालाई म संयुक्त नागरिक पार्टीको महासचिवको हिसाबले हार्दिक स्वागत पनि गर्न चाहन्छु। सर्वप्रथम आजको यो विशेष घडीमा आम नागरिक र खास गरेर आस्थाका नागरिकहरू जो अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा धर्मनिरपेक्षता भन्दै गर्दा धर्मनिरपेक्षताको मर्म विपरीत जुन प्रकारले राज्यले र राज्यका विभिन्न निकायहरूले उत्कण्ठा पालेका समूहहरूले अनाहकमा आस्थाका नागरिकहरूमाथि, आस्थाका नागरिकको स्वतन्त्रतामाथि जुन हस्तक्षेप गर्ने, आक्रमण गर्ने, धम्की दिने खालका कुराहरूलाई बेवास्ता गर्दै अनाहकमा चाहिँ नागरिकको व्यक्तिगत स्वतन्त्रतामाथि पनि आँच आउने गरी आस्थाको नाममा जुन प्रकारले अन्याय गर्ने, मुद्दाहरू चलाउने, दुःख दिने कुराहरू छ, ती नागरिकहरूलाई पनि सम्झिँदै ती नागरिकहरूको पनि अधिकारलाई, आवाजलाई बुलन्द गर्ने उद्घोषका साथ यो देशमा रहेका सबै उत्पीडित, अल्पसङ्ख्यक, सीमान्तकृत, युवा, महिला, मुस्लिम सबै आस्थामा रहेका र सबै स्वतन्त्र नागरिकहरूलाई पनि हामी संयुक्त नागरिक पार्टी यो आगामी 2082 फागुन 21 गतेको आम निर्वाचनमा स्वागत गर्दै र हाम्रो पार्टीको तर्फबाट यो राज्यमा भएका व्यथिति, भ्रष्टाचार र असन्तुष्टि जुन सृजना गर्ने खालको वातावरण बनाउने जो पनि नकाब नेतृत्वहरू जो हामीले असल देख्न सकेनौँ, उहाँहरूको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट नि र पार्टीको समग्र आम पङ्क्तिको तर्फबाट पनि आम नागरिकको अगाडि हात जोडेर एकदमै नतमस्तक भएर हामी माफी माग्न चाहन्छौँ। किन भन्दा हामीले यो देशलाई असल नेतृत्व दिन सकेनौँ, हामीले यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सकेनौँ, हामीले यो देशमा नवयुवाहरूको भावनालाई बुझेर सम्बोधन गर्न सकेनौँ, हामीले यो देशका बेरोजगार युवाहरूलाई उनीहरूको भावना बुझेर रोजगारीको सृजना गर्न सकेनौँ, हामीले यो देशका किसानहरूको भावनालाई, उहाँहरूको परिश्रमलाई सम्मान दिन सकेनौँ, उहाँहरूको भावनालाई बुझ्न सकेनौँ, यो देशका आम मजदुरहरूलाई उहाँहरूको श्रमलाई हामीले कदर गर्न सकेनौँ, हामीले श्रमलाई पनि विभेद गर्न पुग्यौँ, सानो ठुलो भनेर विभेद गर्न पुग्यौँ। यी सबै आम अनि हामीले यो देशका आस्थाका नागरिकहरूलाई पनि सम्मान दिन सकेनौँ। उनीहरूलाई यो नाम र त्यो नाममा हामीले डर र त्रासमा हामीले बाँच्नुपर्ने परिस्थितिमा पुर्याउन पुग्यौँ। यी सबै कुराको लागि भलै हामीले कानुन बनाउने जिम्मेवारी पाएका छैनौँ, हामीले कानुन कार्यान्वयन गर्ने जिम्मेवारी पाएका छैनौँ, हामीले सत्तालाई प्रशासन गर्ने हामीले त्यो मौका पाएका छैनौँ। तर पनि हामी एउटा जिम्मेवार नागरिक भएकोले धार्मिकता के हो, न्याय के हो, अधार्मिकता के हो, विभेद के हो, समानता के हो, इज्जत के हो, प्रेम के हो भन्ने कुरा राम्रोसँग बुझेको नागरिक भएको कारणले गर्दा सबै परिस्थितिबाट जुन हाम्रा आम नागरिकहरूलाई पीडा पुगेको छ, दुःख लागेको छ, निराशा छ, भविष्य के होला भनेर अन्यलता छ, यी सबै परिस्थिति सिर्जना हुन गएकोमा हामी त्यसप्रति पार्टीको तर्फबाट र हाम्रो उम्मेदवारहरूको तर्फबाट हृदयदेखि नै सार्वजनिक रूपमा हामी माफी माग्न चाहन्छौँ। अब माफी माग्दै गर्दा यहाँहरूको अगाडि हामी यसरी प्रस्तुत हुन चाहन्छौँ, आउन चाहन्छौँ कि यो देशले खोजेको असल नेतृत्व, यो देशले खोजेको सुशासन, यो देशका नवयुवाहरूले खोजेको रोजगारी र सिपमूलक शिक्षा, सर्वसुलभ स्वास्थ्य र यो देशका सबै आम नागरिकले यो मेरो देश हो, यो मेरो माटो हो, यो माटोमै म मेरो पसिना बगाउँछु, म यो माटोमै ऊर्जाशील भएर, उत्पादनशील भएर म यो देशमा गर्वका साथ म नेपाली हुँ भनेर बाँच्न सक्ने एउटा वातावरण सिर्जना गर्नका निम्ति हामी काम गर्छौँ। हामी सेवा लिने होइन, सेवा दिने र सेवा प्रवाह गर्ने, सर्वसुलभ रूपमा सेवा प्रवाह गर्ने सेवक बनेर यहाँहरूको अगाडि हामी सेवा गर्नलाई आउँछौँ भनेर बाचा गर्नका लागि पनि यहाँहरूको अगाडि खडा भएका छौँ। त्यसले गर्दा संयुक्त नागरिक पार्टी विभिन्न यो नयाँ सोच र नयाँ विचार र नयाँ योजना भएर अभियानहरू चलाइराखेका अभियन्ताहरू एक ठाउँमा आएर जिन्जीहरूको आन्दोलन पछिको परिवेशमा एकीकृत भएको एउटा संयुक्त नागरिक पार्टी हो। यो संयुक्त नागरिक पार्टी असल नेतृत्व दिनका निम्ति तयार भएको छ। यो संयुक्त नागरिक पार्टी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, अझै सुदृढ गर्नका निम्ति कटिबद्ध भएर अगाडि आएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जुन धर्मनिरपेक्षता छ, धर्मनिरपेक्षतामा अहिले पनि आम नागरिकले अपनत्व लिन सकेका छैनन्। त्यहाँ कुनै प्रकारको बाधा अड्काउहरू छ र देशमा संविधान संशोधन गर्नुपर्छ भन्ने आवाज बलियो रूपमा उठेको छ। संविधान संशोधन हुँदै गर्दा तपाईँ हामीका नसमेटिएका, यो संविधानमा हामीले अपनत्व लिनलाई कठिन भएका बाधा अड्काउहरू जे छन् त्यो कुरालाई हामी बुलन्द आवाजको रूपमा तपाईँको प्रतिनिधि भएर तपाईँको आवाजलाई हामी संशोधन गर्ने जहाँ थलो हुन्छ संसद, त्यो संसदमा हामी लिएर जान्छौँ र धर्मनिरपेक्षतालाई पूर्ण धार्मिक स्वतन्त्रता सहित हाम्रा मानवका आधारभूत मौलिक हक अधिकारहरू जे छन् त्यसलाई हामी शब्द शब्दमा सहज र सरलीकृत गर्दै हामी आम नागरिकलाई यो मेरो संविधान हो, यो मेरो कानुन हो, म कानुनको पालना पनि गर्छु, कानुनको रक्षक पनि बन्छु र कानुनप्रति म वफादार भएर म मेरो देशलाई निर्माण गर्छु र म देशको एउटा जिम्मेवार नागरिक बन्छु र अरूलाई पनि म जिम्मेवार नागरिक बनाउँछु भन्ने एउटा जुन भावनाको सृजना गर्ने कामको लागि हामी संयुक्त नागरिक पार्टी तपाईँहरूको अगाडि आउन चाहेका छौँ। अब हामीले मात्रै चाहेर पुग्दैन, जबसम्म आम नागरिकले हामीलाई अनुमोदन गर्नुहुन्न, हामीलाई मौका दिनुहुन्न, हामीलाई विश्वास गरेर काम गर्ने एकपटक मौका नदिएसम्म हामीले हाम्रो सिप, हाम्रो इमान्दारिता, हाम्रो सोच, नयाँ सोच जुन छ त्यो पनि हामीले कार्यान्वयन गर्न पाउँदैनौँ। त्यसै कारणले गर्दा आम नागरिकको अगाडि हामीले एउटा अपिल लिएर आएका छौँ। यो देशका सम्पूर्ण ज्येष्ठ नागरिकहरू, बुद्धिजीवीहरू, पेसाकर्मीहरू, मजदुरहरू, श्रमिकहरू, किसानहरू, युवा विद्यार्थी भाइ बहिनीहरू, साथीहरू, मिडियाकर्मीहरू, सबै तह र तब्कामा रहेका व्यवसायीहरू, उद्योगपतिहरू, आम नागरिकलाई अहिले के चाहिएको छ? सुशासन चाहिएको छ, यो देशको स्थिरता चाहिएको छ, स्थिर सरकार चाहिएको छ, स्थिरता चाहिएको छ, आर्थिक सुधार हुनु परेको छ। अहिले जतासुकै आर्थिक मन्दी छ भनेर जुन भनिएको छ, डर छ के हुने होला भनेर, त्यो आर्थिक सुधारका लागि यो देशमा स्थिर सरकार चाहिन्छ। स्थिर सरकारको निम्ति सरकारमा चाहिँ सुशासन ल्याउने असल नेतृत्वहरू चाहिन्छ, सेवक नेतृत्वहरू चाहिन्छ। भ्रष्टाचार भन्ने कुरालाई सबै तहबाट निर्मूल पार्नुपर्ने हुन्छ। त्यो कामको लागि अब हामीले हाम्रो मतलाई प्रयोग गर्ने हो। सडकमा मात्रै आन्दोलन गरेर, हामीले ढुङ्गा मुढा गरेर, बल प्रयोग गरेर, आफ्नै देशको आफ्नै घरको आगजनी गरेर, आफ्नै सम्पत्ति नष्ट गरेर हामीहरूले चाहेका असल कुराहरूको वैधानिक रूपमा हामीले प्राप्त गर्न असम्भव देखिएको छ। सिस्टमभित्र लाँदैनौँ तबसम्म हाम्रा ती कुराहरू अल्पत्र पर्दा रहेछन्। यो कुरा हामीले देखिसकेका छौँ। त्यसले गर्दा संयुक्त नागरिक पार्टी हामी त्यो तपाईँको जुन साँचो आवाज छ, जो हाम्रो पनि आवाज हो, त्यो आवाजलाई हामी चाहिँ सिस्टमभित्र वैधानिक रूपमा संसदमा लगेर नीति निर्माण गर्ने थलोमा लगेर तपाईँ र म आफैले अमूल्य मत दिएर हाम्रो प्रतिनिधित्व बनाएका व्यक्तिहरू मार्फत हामी त्यो कानुनलाई सुधार्न चाहन्छौँ, संशोधन गर्न चाहन्छौँ र त्यो कानुनलाई हामी हाम्रो आम नागरिकको हितमा हामी चाहिँ ल्याउन चाहन्छौँ। अनि यस कामको लागि पनि हामी संयुक्त नागरिक पार्टी गिटार चुनाव चिन्ह लिएर तपाईँहरूको बिचमा समानुपातिक उम्मेदवार पनि र प्रत्यक्ष उम्मेदवारहरू पनि लिएर मैदानमा आएका छौँ। अब यहाँहरूले यसपटक आफ्नो त्यो विवेकलाई प्रयोग गरेर आम प्रश्नहरू, अनुत्तरित प्रश्नहरू जुन छन् त्यो प्रश्नहरूको उत्तर अब यहाँहरूले आफ्नो मतद्वारा दिनुहुन्छ भन्ने अपिल गर्न पनि हामी आएका छौँ। यसै कारणले गर्दा अब हामीसँग करिब 51 दिन मात्रै बाँकी छ। अहिलेको अन्तरिम सरकारले जुन आम निर्वाचन गरेर आम नागरिकले जनताद्वारा आफ्नो अमूल्य मतद्वारा चुनिएका प्रतिनिधिहरू मार्फत गठित हुने सरकारलाई नै आफ्नो सत्ता हस्तान्तरण गर्ने जुन उद्देश्य राखेर तीव्र गतिमा काम गरिरहेका छन्, तयारी गरिरहेका छन्। अब 51 दिन बाँकी छ। त्यसैले अब हामी सबै नागरिकहरूले एकपटक यो बौद्धिक आन्दोलन गरेर, मतको आन्दोलन गरेर हामीले मतद्वारा नै अब हामीले नयाँ नेपालको निर्माण गर्नुपर्दछ। अब हामीले नवयुवाहरूले सोचेको नयाँ सोचलाई हामीले वास्तविकतामा ल्याउनु परेको छ। अनि यसको लागि हामी संयुक्त नागरिक पार्टी तयार भएर यहाँहरूको अगाडि खडा भएका छौँ। अब बहुदलीय व्यवस्थामा संविधानले गरेको जिम्मेवारी के अरे प्रावधान अनुसार यहाँनिर पक्कै पनि एकभन्दा बढी पार्टीहरू छन्। खेल मैदानमा अथवा जतिसुकै उत्कृष्ट भए तापनि उसको उत्कृष्टता त्यतिखेर मात्रै प्रमाणित हुन्छ जब ऊ मैदानमा भाग लिएर उसले आफ्नो क्षमता देखाउँछ। अहिले यो पनि त्यस्तै नै हो। यहाँनिर 100 भन्दा बढी राजनीतिक दलहरू छन्। अब समानुपातिकमा झनै 54 भन्दा बढी राजनीतिक दलहरूले भाग लिइरहेका छन्। प्रत्यक्षमा पनि अब त्योभन्दा बढी दलहरूले आफ्ना उम्मेदवारहरू 165 जिल्लामै उठाउनेछन् र समानुपातिकमा पनि 110 सिटमा नै सबैले आफ्नो उम्मेदवारीहरू पेश गरेका छन्। अब त्यो 110 र 165बाट 65 यी जति पनि समग्रमा उम्मेदवारहरू छन् त्यो मध्येबाट हामी आम नागरिकले उनीहरूको दक्षता, उनीहरूको क्षमता, उनीहरूको इमान्दारिता, उनीहरूको दर्शन, उनीहरूको नयाँ सोच र नेपाल र नेपालीलाई बचाउने र नेपाल र नेपालीलाई चाहिँ समृद्ध बनाउने जुन आकाङ्क्षा छ त्यसलाई पूर्ति गर्ने प्रकारले अब हामीले मत प्रयोग गरेर हामीले निर्वाचनमा हामीले हाम्रो भविष्य आफैले कोर्नुपर्ने यो समय आएको छ। अनि यसको लागि म पार्टीको तर्फबाट यहाँहरू सबैलाई, आम नागरिकलाई हार्दिक शुभकामना दिन चाहन्छु। र यसै सन्दर्भमा हाम्रो पार्टीले यही 2082 फागुन 21 गतेको निर्वाचनको लागि 110 जना समानुपातिक उम्मेदवारहरूको निमित्त हाम्रो पार्टीको तर्फबाट हामीले 61 जना उम्मेदवारहरूलाई यहाँहरूको अगाडि प्रस्तुत गरेका छौँ। अब त्यो 61 जना विभिन्न क्लस्टरहरूबाट प्रतिनिधित्व गर्नुहुन्छ र उहाँहरू विभिन्न क्षमताको व्यक्तिहरू हुनुहुन्छ। हामीले उहाँहरूलाई यहाँहरूको अगाडि प्रस्तुत गर्दै गर्दा यहाँहरूले उहाँहरूको मूल्याङ्कन गरेर उहाँहरूको क्षमतालाई हेरेर यदि उहाँहरू तपाईँको निम्ति सेवक बन्न योग्य हुनुहुन्छ भनेर यहाँहरूले विश्वास गर्नुहुन्छ र आफ्नो अमूल्य मतद्वारा उहाँहरूलाई त्यो राष्ट्रमा गएर आगामी 4 वर्षको लागि, 5 वर्षको लागि सेवा गर्ने मौका दिनुहुन्छ भने म विश्वासका साथ यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु कि हामीले खडा गरेका व्यक्तिहरू सेवा लिन होइन, सेवा दिनका लागि तयार भएर अगाडि आउनु भएको छ। त्यसै गरी आगामी निर्वाचनका लागि प्रत्यक्षतर्फ पनि हाम्रो पार्टीले विभिन्न क्षेत्रहरूमा 165 का थुप्रै सम्भावित क्षेत्रहरूमा हामीले हाम्रा उम्मेदवारहरू खडा गर्नेछौँ। र हामी यति भन्दै गर्दाखेरि संयुक्त नागरिक पार्टीले आम जनतालाई विश्वस्त पार्नका निम्ति एउटा वैकल्पिक शक्ति हुने क्रममा हामी अगाडि बढिरहेका छौँ भन्ने सन्देश दिनका लागि पनि हामीले अन्य नयाँ सोच भएका, अग्रगामी सोच भएका, लोकतन्त्रप्रति प्रतिबद्ध, धर्मनिरपेक्षताप्रति प्रतिबद्ध, पूर्ण धार्मिक स्वतन्त्रताप्रति प्रतिबद्ध, नवयुवा, महिला, मुस्लिम, अल्पसंख्यक, सीमान्तकृतहरूप्रति प्रतिबद्ध, आम किसान मजदुरहरूप्रति प्रतिबद्ध अन्य नयाँ राजनीतिक दलहरूसँग पनि हामीले चुनावी गठबन्धन गरेका छौँ। नेपाल मानवतावादी पार्टी, नेपाल यथार्थवादी पार्टी लगायत अन्य अरू पार्टीहरूसँग नै हामीले विभिन्न तरिकाले हामी मुद्दा मिल्नेहरूसँग, राष्ट्र र राष्ट्रियता र लोकतन्त्रप्रति प्रतिबद्ध पार्टीहरूसँग हामीले गठबन्धन गरेर चुनावी मैदानमा अगाडि आएका छौँ। अब यसो भन्दै गर्दा कहिलेकाहीँ हामीलाई लाग्न सक्छ एक भएर किन नलडेको। अब बहुदलीय व्यवस्थाको सुन्दरता नै त्यही हो, लोकतन्त्रको सुन्दरता नै त्यही हो कि त्यहाँनिर विविधताको बीचबाट हामीले असल कुरो छान्ने हो अनि त्यो असल कुरोले नै हाम्रो भविष्यलाई सुनिश्चित गर्दछ। र यसै क्रममा मैले अब निर्वाचन आयोगले पनि समानुपातिकको उम्मेदवारहरूको सूचीहरू प्रकाशित गरिसकेको अवस्था छ र हाम्रो पार्टीमा नि 61 जना हामीले उम्मेदवारहरू प्रकाशित गरेका छौँ र यहाँहरूको बिचमा त्यो आउने नै छ। त्यो सूचीहरू पनि नामहरू हामीसँग छन्, तर अब हामीले यहाँनिर सबै नामहरू अहिले मैले पढ्न चाहिनँ। त्यसमा चाहिँ म पनि यहाँहरूको अगाडि आएको छु। 61 जनामा म पनि एउटा उम्मेदवार हुँ। अब यहाँले भन्नुहोला तपाईँ त मैदानमा आउनुपर्ने पनि भन्नुहोला, किनभने देशैभरि अहिलेको यो नयाँ सोचलाई सम्प्रेषण गर्नुपर्ने, बोल्नुपर्ने, दौडाउनु पर्ने, कुद्नुपर्ने, पुग्नुपर्ने, भेट्नुपर्ने भएको कारणले पनि म अहिले पार्टीलाई निर्माण गर्ने क्रममा र अरू हाम्रा नेतृत्वहरूलाई अगाडि सार्ने क्रममा चाहिँ म अहिले समानुपातिकै नेतृत्व गर्दै अनि यहाँहरूको अगाडि अपिल गर्दै यहाँहरूको मतको कति महत्त्व छ, एउटा मतको पनि कति महत्त्व छ भन्ने कुरालाई यहाँहरूसँग अनुरोध गर्दै अनि तपाईँहरूको अगाडि भोट माग्नका निम्ति हामी आइरहेका छौँ। त्यसै गरी यहाँनिर हामीले प्रारम्भिक रूपमा हाम्रो पार्टीको चुनावी घोषणालाई पनि यहाँहरूको बिचमा राख्न चाहन्छौँ। अब घोषणा पत्र हेर्दाखेरि कहिलेकाहीँ भाषा अब नेपाली नै भएको कारणले सबैको घोषणा पत्रहरू उस्तै उस्तै, ए जुन ऊ आए पनि यस्तै त रहेछ नि भने जस्तो प्रकारले पनि बुझ्न सकिएला, तर त्यो लेखिएका कुराहरू घोषणापत्र कसैको पनि नराम्रो हुँदैन। जुनसुकै दलको पनि घोषणापत्र उत्कृष्ट नै हुन्छ, किनभने त्यहाँ विज्ञहरूले लेखिएको हुन्छ, विज्ञताको आधारमा भाषा शैलीहरू प्रयोग गरिएको हुन्छ, एकदमै उत्कृष्ट हुन्छ। तर त्यो लेखिएका कुराहरूप्रति कति इमान्दारी छन्, त्यसलाई कार्यान्वयन गर्ने कुरामा, त्यसलाई चाहिँ योजना बनाएर नीति बनाएर लागू गर्ने कुरामा कति प्रतिबद्ध छन्, त्यो कुरोले फरक पार्ने हो। त्यसले गर्दा हामीले लेखेका कुराहरू पनि कतिवटा अरूसँग मेल खान्छन्। तर हामी यो कुरा भन्न चाहन्छौँ, हामी ईश्वरको पनि डर राख्ने भएकोले, हामी एउटा आध्यात्मिक व्यक्तिहरू पनि भएको कारणले, हामी अधर्म के हो धर्म के हो छुट्याउन सक्ने व्यक्तिहरू पनि भएकोले, ठिक के हो बेठिक के हो छुट्याउन सक्ने पनि व्यक्तिहरू भएकोले हामीले बोलेका कुराहरू, हामीले भनेका कुराहरूलाई बढीभन्दा बढी सकेसम्म सम्भव भएसम्म नागरिकहरूको सहभागितामा हामीहरू कार्यान्वयन गर्ने हाम्रो प्रतिबद्धताका साथ हामीहरू आएका छौँ। त्यसैले म अलिकति छोटो रूपमा यहाँनिर हामीले प्रारम्भिक रूपमा तयारी गरेको कुरालाई म यहाँहरूको बिचबाट वाचन गरेर आम नागरिकहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हाम्रा विभिन्न सामाजिक सञ्जालका माध्यमहरूबाट हेर्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरू सबैलाई पनि एकदमै विनम्रताका साथ अनुरोध गर्दै एकपटक हाम्रा कुरा सुनिदिनका लागि र एकपटक हामीलाई विचार गरेर हामीलाई सेवा गर्ने, यो देशमा सेवा गर्ने मौका दिनका लागि अनुरोध गर्दै यो हाम्रो प्रारम्भिक चुनावी घोषणा पत्रलाई यहाँहरूको अगाडि राख्न चाहन्छु। आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, संयुक्त नागरिक पार्टीको घोषणा पत्रले अघि सारेका मूल प्रतिबद्धताहरू राज्यका सबै तह र क्षेत्रमा विद्यमान औपचारिक लोकतन्त्रलाई पूर्ण समानुपातिक, समावेशी र सहभागी लोकतन्त्रमा रूपान्तरण गर्ने दृढ सङ्कल्पमा आधारित छन्। हाम्रो पार्टी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता तथा समानुपातिक र समावेशी लोकतन्त्रका आधारभूत मान्यताप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। हिमाल, पहाड, तराई, मधेसका सबै भूभाग, सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग तथा सबै धार्मिक समुदायहरूको समान प्रतिनिधित्व सुनिश्चित गर्नु हाम्रो प्रमुख उद्देश्य हो। विशेषतः शिल्पी, दलित, आदिवासी, जनजाति, महिला, मधेसी, थारू, खस, अल्पसंख्यक, लोपोन्मुख समुदायका साथै बौद्ध, मुस्लिम, क्रिस्चियन, किराँती, सिख, जैन लगायत सबै धार्मिक तथा सांस्कृतिक समुदायहरूको समानुपातिक र समावेशी प्रतिनिधित्वको ग्यारेन्टी गर्दै उनीहरूको संरक्षण, सम्वर्धन र सशक्तिकरणमा हामी प्रतिबद्ध छौँ। संयुक्त नागरिक पार्टी समावेशी लोकतन्त्र मार्फत सामाजिक न्याय, समृद्ध समाज निर्माण गर्न र दिगो आर्थिक विकासको मार्गमा अघि बढ्न चाहन्छ। सबै नागरिकका समान अधिकार, अवसर र सम्मानको प्रत्याभूति गर्नु हाम्रो राजनीतिक अभियानको केन्द्रबिन्दु हो। यसै वैचारिक आधार, नीति र प्रतिबद्धताका साथ म संयुक्त नागरिक पार्टीको समानुपातिक उम्मेदवारका रूपमा जनताको सेवा गर्ने अवसरका लागि अघि बढेको छु भन्दै हाम्रा उम्मेदवारहरू तपाईहरूको अगाडि आएका छन्। राजनीतिलाई निस्वार्थ सामाजिक सेवाको रूपमा अङ्गीकार गर्दै उत्पीडित, सीमान्तकृत तथा आम जनताको हक अधिकारका लागि इमान्दारीपूर्वक सङ्घर्ष गर्ने हामी प्रत्येक उम्मेदवारको दृढ प्रतिबद्धता रहेको जानकारी गराउन चाहन्छु। यस अभियानलाई सफल बनाउन आम मतदाता, नागरिक समाज, युवा, महिला तथा सबै सचेत नागरिकहरूबाट प्राप्त हुने विश्वास, साथ र समर्थनप्रति हामी सधैँ कृतज्ञ रहनेछौँ। संयुक्त नागरिक पार्टीले अघि सारेको समावेशी, समानुपातिक र न्यायपूर्ण राज्य निर्माणको यात्रामा तपाईहरूको एकबद्धता नै हाम्रो सबैभन्दा ठुलो शक्ति हुनेछ। अलिकति म बुँदागत रूपमा पनि यहाँहरूको अगाडि राख्न चाहन्छु। यो हाम्रो प्रारम्भिक घोषणापत्र हो। हामी यसलाई अझै आउने दिनहरूमा प्रष्ट पार्दै जाने नै छौँ। हाम्रो प्रतिबद्धता यी रहनेछन्। संयुक्त नागरिक पार्टीलाई नै किन मतदान, अथवा गिटार चुनाव चिन्हमा नै किन मतदान, अथवा डाक्टर तेज रोका लगायत उहाँको टिमहरूलाई किन मतदान गर्ने? एक, संविधानको प्रस्तावनामा धर्मनिरपेक्षताको व्याख्यालाई हटाई पूर्ण धर्म निरपेक्षता लेख्नका निम्ति। धर्मनिरपेक्षता सम्बन्धी जुन प्रकारको अन्यलता छ, अस्पष्टता छ, संविधान संशोधनको मार्फत हामी त्यसलाई स्पष्टता बनाउने, त्यसको मतलब पूर्ण धार्मिक स्वतन्त्रताको सुनिश्चितताको परिस्थिति सिर्जना गर्न हामीलाई मत दिनुहोस्। अर्को दोस्रो, नेपाली समाजको विविधतालाई अझै सुन्दरता दिन, बलियो बनाउन सर्वजातीय जनसङ्ख्याको पूर्ण समानुपातिक समावेशी प्रणाली स्थापना गर्न। तेस्रो, संविधानको मौलिक हक धारा 29 कार्यान्वयन गरेर वित्तीय शोषण पीडितलाई ऋण उन्मुक्ति गर्ने र संविधानको धारा 18, 31, 33, 36, 37, 32 को सशक्त कार्यान्वयन गरेर गरिब, असहाय, मजदुर, किसान, सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायतकालाई विशेष प्राथमिकता दिने र आम नेपाली नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य अधिकार बहाल गराउने। चौथो, संविधानको धारा 3 मा व्यक्त बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक सामाजिक विविधतामा आधारित वास्तविक सङ्घीयता कार्यान्वयन गर्नका निम्ति। 5, संविधानको धारा 42 तथा ILO को 169 का आधारमा स्थानीय आदिवासी लगायत समुदायको सम्पदा रक्षा गर्न। 6, संविधानको प्रस्तावनामा उल्लेखित हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता राखिएकोलाई अझै सशक्त बनाउन दलित, मधेसी, मुस्लिम, जनजाति, आदिवासी र खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको प्रमुख राष्ट्रपति र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री चुन्ने व्यवस्थाको निम्ति पहल गर्न। 7, चर्चहरूका जग्गा, सम्पत्ति तथा दायित्वहरूको व्यवस्थापन गर्न र सुनिश्चितता गर्न चर्चहरूलाई सरल र सहज रूपमा गुठीमा दर्ता गर्न पाउन पाउने व्यवस्थाको सुनिश्चितताका लागि सदनमा पहल गर्नका निम्ति। चर्चहरूको धार्मिक विधि बमोजिमका सञ्चालित आत्मिक तथा सामाजिक लगायत विकासका कार्यहरू मूल धारमा जोड्ने व्यवस्थाको लागि पहल गर्न। इसाईहरू पनि यो देशका नागरिक हुन्। जसरी राज्यले अन्य धर्मावलम्बीहरूको मन्दिर, गुम्बा, विहार र मस्जिदमा आर्थिक सहयोग गरेर ती संस्थाहरूको विकास र प्रवर्धनमा सहयोग पुर्याउँदै आएको छ, त्यसरी नै चर्चमा पनि आर्थिक सहयोगको व्यवस्था गर्ने कुराको लागि सदनमा आवाज राख्नलाई। इसाईहरूको मृत्यु संस्कार गर्न राज्यले जग्गा समेत उपलब्ध नगराएको अवस्थामा सोको व्यवस्था गर्न संसदमा आवाज उठाउनका निम्ति। संसदबाट अधिकार सम्पन्न शक्तिशाली क्रिस्चियन आयोग बनाउन सशक्त आवाज उठाउनका निम्ति। तसर्थ संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटारमा मतदान गरी हाम्रा उम्मेदवारलाई विजयी गराउनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। आदरणीय पत्रकार साथीहरू, अहिले हामीले प्रारम्भिक रूपमा हाम्रो कुरा यहाँ राखेका छौँ। अब यहाँहरूले अहिलेको नयाँ परिस्थितिमा र नयाँ सोच र आम नागरिकको जुन सुशासनको अपेक्षा छ त्यसलाई परिपूर्ति गर्नका लागि यहाँहरूले पनि अहम भूमिका खेलेर हामीहरूको यो दर्शनलाई साथ र सहयोग दिएर सफल बनाउने काममा र आगामी आम निर्वाचन २०८२ फागुन २१ गतेको निर्वाचनलाई भयरहित रूपमा, निष्पक्ष रूपमा, सहज रूपमा र सफल रूपमा सम्पन्न गर्न मद्दत पुर्याउनका लागि पनि हार्दिक अनुरोध गर्दै यहाँहरूलाई एकपटक फेरि पनि हाम्रो संयुक्त नागरिक पार्टीको तर्फबाट र म महासचिवको हैसियतले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
ती सिट जति आउँछन् भन्ने लाग्छ। अहिले पछिल्लो समय विशेष गरी नेपाली राजनीति त एक किसिमको टकरावपूर्ण अवस्थामा छ। के छ तपाईँहरूको अहिलेको अवस्था, अपेक्षा भनौँ न, अझ अवस्था भन्दा पनि?
अब तपाईँहरू जस्तो इमान्दार, सशक्त एउटा देशप्रेमी पत्रकार जस्तै आम नागरिकहरूले मत दिनुभयो भने त हामी त 275 नै होइन, 275 नै हाम्रो पक्षमा हामी ल्याउन चाहन्छौँ। तर पनि अब वास्तविकतामा आउँदाखेरि अहिले हामी हाम्रो विचारलाई नागरिककोमा पुर्याउने क्रममा छौँ र जब हामी पार्टी निर्माण गर्ने क्रममा आम नागरिकको भावनालाई समेट्न सक्छौँ, पक्कै पनि हामीलाई उहाँहरूले न्याय गर्नुहुन्छ। र अहिले हामी अब यो सङ्ख्या त्यो सङ्ख्या भन्दाखेरि पनि हामी जुन हैसियतमा आम नागरिकले हामीलाई यो राष्ट्रको सेवा गर्न दिनुहुन्छ त्यो सेवा गर्न निम्ति तयार भएर आएका छौँ र हामी नागरिकको मतमा विश्वास गर्छौँ। हामी सङ्ख्याभन्दा पनि नागरिकको मतलाई हामी कदर गर्नेछौँ।
अब जस्तो कि तपाईँले भन्नुभयो, जनताले विश्वास गरे भने मत दिए भने भन्ने, त्यसको लागि त राजनीति गरिँदैन। मत दियो भने च्याके थाप्ने कुरा त होइन नि त राजनीति भनेको त।
हजुर
राजनीति त सम्भावनालाई हेरेर गर्ने हो। के छ त तपाईँहरूको यो पटक मत ल्याउने सम्भावना चाहिँ? अब राजनीति मभन्दा यहाँहरू जानकार हुनुहुन्छ, यो काकताली लागिहाल्छ कि भनेर राजनीति गर्ने होइन र यहाँहरू त्यसरी आउनुभएको होइन भन्ने लाग्छ।
हजुर,
त्यो केही न केही आधार त होला नि, हामीले भोट पाउँछौँ, हामी विजयी हुन सक्छौँ भन्ने केही आधारलाई त टेक्नु भएको होला।
धेरै धन्यवाद छ। पक्कै पनि अहिले अब निर्वाचन आयोगको तथ्याङ्क अनुसार झन्डै 1 करोड 90 लाख हाराहारीको मतदाताहरू हुनुहुन्छ, आम मतदाताहरू। पक्कै पनि त्यो मतदाता सबैको लागि नै हामीले हाम्रो दर्शनलाई बाँडेका छौँ, यो दर्शन हाम्रो सोचलाई बाँडेका छौँ। र अहिले हाम्रो भनेको अहिले नै हामी चाहिँ पुरै अब राज्य सञ्चालन हाम्रो हातमा आउँछ, हामी देश नै चलाइहाल्छौँ, सरकार नै हाम्रो बनाउँछौँ, हामी त्यसरी गइरहेका छैनौँ। हामीले लामो यात्रा तय गर्दैछौँ। हामीले नयाँ लामो सोचका साथ। अब तपाईँहरूलाई थाहा छ हाम्रो देशमा रहेका कतिवटा पुरानो पार्टीहरू जो तपाईँले भन्नुहुन्छ उहाँहरूको इतिहास पनि 80 वर्ष बितिसकेको अवस्था हो। 80 वर्षमा आउँदाखेरि अहिलेसम्म पनि उहाँहरूलाई त एकलौटी होइन एक मना सरकार बनाउनलाई निकै कठिन परेको अवस्था छ अहिलेको विविधताको बिचमा। त्यसले गर्दा हामी त्यो खालको मूर्खताको हरकत हामी गर्न चाहँदैनौँ, तर हामी नागरिकको मतलाई विश्वास गर्छौँ, हाम्रा कुराहरू निरन्तर रूपमा राखिराख्छौँ। हामीलाई उहाँहरूले जुन हैसियतबाट सेवा गर्ने मौका दिनुहुन्छ हामी त्यो हाम्रो विश्वासलाई बढाउँदै लान्छौँ र उहाँहरूले हामीलाई उचित प्रकारको काम गर्ने मौका दिनुहुन्छ। हामी यो कुरामा विश्वस्त छौँ र हामी अहिले पनि हामी समानुपातिकमा पनि हाम्रो राम्रो मत हामीले ल्याउने कुरा छ र हामी चाहिँ नीति निर्माण गर्ने ठाउँमा हाम्रो प्रतिनिधित्व प्रत्यक्ष रूपमा हामी गराउँछौँ भन्ने कुरामा हामी ढुक्क छौँ। साथसाथै हामी प्रत्येक हजुर हाम्रो हजुर
अनि डाक्टर साहब, मैले सोध्न खोजेको चाहिँ के आधारले भोट आउँछ अथवा विजयी हुन्छु भन्ने आधार चाहिँ के त भन्ने प्रश्न हो।
हाम्रो आधार भनेको हामीले नयाँ सोच अगाडि ल्याएका छौँ। हामी अहिलेसम्म टेस्टेड भएर हामीले चाहिँ हाम्रो क्षमतालाई देखाउने अवसर पाएका छैनौँ र देखाएर हामी त्यो क्षमताप्रति हामीमाथि प्रश्न उठेको अवस्था छैन, एउटा कुरा। अर्को कुरा चाहिँ यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दाखेरि पनि जुन एउटा आस्थाको नाममा विभिन्न प्रकारले चाहिँ अन्यायमा परेका अल्पसङ्ख्यक समुदायहरू, अब भनौँ क्रिस्चियन समुदाय भनौँ या मुस्लिम समुदाय भनौँ या सीमान्तकृत भनौँ या दलित समुदाय, अहिले पनि अब वर्षौँ बित्दा विभिन्न कानुनहरू आउँदा पनि अझै पनि व्यवहारिक रूपमा चाहिँ जुन नीतिलाई कानुनलाई चाहिँ सशक्त रूपमा कार्यान्वयन गर्न सकेको अवस्था छैन र विभेदको महसुस गरिरहेछन्। उहाँहरू चाहिँ हाम्रो आधार बनाएर उहाँहरूको आवाजलाई हामी प्रतिनिधित्व गरेर हामी जाने भएको कारणले गर्दा यो पटक यो ठुलो समुदाय जो चाहिँ अन्यायमा परेको छ उहाँहरूको साथद्वारा हामी उहाँको आवाज लिएर जाने भएकोले हाम्रो आधार चाहिँ मुख्य गरेर जो अन्याय छ र नवयुवाहरू पनि हाम्रो आवाज हो, किन भन्दा त्यो समुदायहरूमा त्यो नवयुवाहरू पनि हुनुहुन्छ। साथसाथै अरू विभिन्न मजदुरहरू, किसानहरू जो बेरोजगार अवस्थामा हुनुहुन्छ उहाँहरूको आवाजलाई लिएर जाने भएकोले उहाँहरूको मत हामीले लिन सक्छौँ भन्ने आधारका आधारमा हामी हाम्रो अभियानलाई अगाडि बढाइराखेका छौँ।
हजुर, जस्तै अब राजनीतिक दलहरू पछिल्लो समय हजुरले पनि भन्नुभयो दर्ता भएको हिसाबले करिब करिब 300 पुग्न लाग्यो जस्तो देखियो।
हजुर
अब अहिले सक्रिय राजनीतिक दल नै करिब करिब 150को आसपासमा छन् नेपालमा।
हजुर
अब तीमध्ये 100को आसपासमा अहिलेको निर्वाचनमा होमिँदैछन्।
हजुर
अब त्यति धेरै दल छन्, पछिल्लो समय 35-40वटा नयाँ राजनीतिक दलहरू दर्ता भए भन्ने पनि सुनियो, जसमा पछिल्लो समय सामाजिक सञ्जालको मतलाई र युवाहरूको मतलाई हेर्ने हो भने मन पराएका थुप्रै राजनीतिक दलहरू छन्।
हजुर हजुर हजुर
हर्क साम्पाङ जो आफै आफ्नो क्षेत्रमा सफल भइसक्नुभयो, बालेन्द्र शाह जनताले मन पराएको केही क्षेत्रमा सफल पनि भइसक्नु भएको, रवि लामिछाने जस्ता नयाँहरू छन्। अब जनताको मत त त्यता जाने होला नि त।
हजुर।
अब तपाईँहरू चाहिँ उहाँहरूको भोट खोज्न मात्र आउनुभएको हो कि उहाँहरूभन्दा अझ असल हुन्छ भनेर देखाउन सक्नुहुन्छ, प्रमाणित गर्न सक्नुहुन्छ, के छ अहिलेको अवस्थामा?
अब पहिलो कुरा त कस्तो हुन्छ भने हामीले कसैको भोट खोज्ने या नखोज्ने भन्ने भन्दा पनि आम हामी सबै नेपाली नागरिक हौँ। यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब ओलम्पिकमा एकजना विश्व च्याम्पियन धावक सबैभन्दा छिटो दौडनुहुन्छ भनेर अरू कुनै पनि देशले अब आफ्नो धावक सहभागिता नगराउने भन्ने कुरा नै हुँदैन, होइन? सबैको उद्देश्य के हुन्छ, त्यो विश्व च्याम्पियनलाई म बिट गर्छु र म बन्छु भनेर जाने नै हो। अब त्यहाँ मैदानमा गइसकेपछि फेरि थाहा हुन्छ विश्व च्याम्पियन को हो भनेर। अहिलेको स्थितिमा चाहे
त्यही त, मैदानमा दौडिनेले जहिले पनि म विजयी हुन्छु भन्ने आकाङ्क्षा राख्छ क्या।
हो तर विजयी हुन्छु भन्दै गर्दाखेरि हजुर
अब म दौडिन सक्छु, मेरो हातखुट्टा सक्दैछन् भनेर दौडिएर मात्र पनि भएन, अब विजयी हुने आधार के भन्ने चाहिँ प्रश्न रहन्छ।
हजुर हजुर
नत्र भने यता राजनीतिक दलहरू छन्, क्रिस्चियन समुदायको प्रतिनिधित्व यहाँले गर्दै हुनुहुन्छ।
हजुर
अब क्रिस्चियन समुदायलाई नै भोलि अरू राजनीतिक दलहरूले यिनीहरूको आफ्नै पार्टी छ, यिनीहरूको लागि हामीले किन बोल्ने, किन गर्ने, यिनीहरूलाई अप्ठ्यारो पर्दा असहज हुँदा भन्ने अवस्था पनि त आउने होला नि त। किनभने क्रिस्चियनहरूको आफ्नै पार्टी छ, भोलि जित्न सकिएन भने, विजयी हुन सकिएन भने त बाहिरको राजनीतिक दलले हाम्रो पक्षमा किन बोल्ने, क्रिस्चियनहरूको पक्षमा किन बोल्ने, त्यो प्रश्न पनि त रहने भयो नि।
अब पहिलो कुरा के हो भन्दाखेरि चाहिँ हामीले राजनीति भनेको एउटा विशिष्ट विषय हो, छुट्टै यसको आफ्नो महत्त्व छ। यहाँनिर को हिन्दू, को क्रिस्चियन, को मुस्लिम भन्ने कुराले माने राख्दैन, किनभने धार्मिक आस्था चाहिँ व्यक्तिको आन्तरिक स्वतन्त्रता हो, व्यक्तिगत स्वतन्त्रता हो। तर राज्य भनेको यो बाह्य रूपान्तरणसँग सम्बन्धित छ। त्यसले गर्दा चाहे त्यो क्रिस्चियन होस् या हिन्दू होस् या मुस्लिम होस् या नास्तिक होस्, एउटा राज्यमा बसेपछि एउटा राज्यको सिस्टममा ऊ जान चाहिसकेपछिलाई त्यहाँ उसले राजनीतिभित्र समावेश हुनैपर्छ। त्यसले गर्दा हामी के विश्वास गर्छौँ भन्दा अन्यायमा परेकाहरू जोसुकै भए नि उसको आवाज हामी बोल्ने नै हो, उसको आवाजलाई हामी प्रतिनिधित्व गर्ने नै हो। तर हामीले सेवा चाहिँ फेरि समग्रमा सबैलाई, अहिले भनौँ न सूर्य घाम लागिरहेको हुन्छ, घाम कसको लागि लाग्छ त? धर्मीको लागि पनि लाग्छ, अधर्मीको लागि लाग्छ, अपराधीको लागि लाग्छ, सज्जनको लागि पनि लाग्छ। पानी कसको लागि पर्छ त भन्दा सबैको लागि गर्छ। हामीले दिने सेवा पनि सबैको लागि हो। तर यति हो, प्राथमिकतामा कहिलेकाहीँ के हुन्छ, जो पिछडिएको छ, जो अन्यायमा परेको छ, जसलाई चाहिँ जसको आवाज विहीन छ, उसको लागि हामी अग्रस्थानमा देखिन्छौँ पक्कै पनि। त्यसले गर्दा हाम्रो विश्वास छ यो राजनीति भनेको एक दिनको लागि होइन, 24 घन्टाका लागि होइन, देखासिकी नक्कल गर्ने कुरा होइन। एउटा सोच भएका, एउटा विचार भएका व्यक्तिहरू चाहिँ निरन्तर रूपमा लाग्ने हो। र हाम्रो त्यो विचारलाई जब हामीले जित्न के अरे जनताकोमा पुर्याउन सक्छौँ, अहिले विभिन्न माध्यमबाट हामी पुर्याइराखेका छौँ। अहिलेको 21औँ शताब्दीमा प्रविधिको जमानामा हामीले सामाजिक सञ्जाल मार्फत, तपाईँहरू जस्तो एउटा सशक्त पत्रकार मिडियाकर्मीहरूको मार्फत, अनि हामी व्यक्ति व्यक्ति भेटेर होइन, समाजका नेतृत्व गर्नेहरूसँग छलफल गरेर, अग्रजहरूसँग छलफल गरेर, बुद्धिजीवीहरूसँग छलफल गरेर विभिन्न तरिकाले हामी हाम्रो कुरालाई पुर्याउने गरेका छौँ। हामी जति सक्दो हाम्रा विचारलाई आम नागरिकमा पुर्याउन सक्छौँ त्यति नै छिटो नागरिकले पनि त्यो कुरालाई बुझ्ने, विचार गर्ने र निर्णय गर्ने मौका पाउनुहुन्छ। भलै हामीले 84को लागि तयारी गर्दै थियौँ, तर 82मै हामी यो निर्वाचनको सामना गर्दैछौँ, तर पनि हामी मैदानबाट पछाडि फर्कँदैनौँ, दायाँ बायाँ लाग्दैनौँ। हामी जनताको मतलाई विश्वास गरेर हामी निरन्तर रूपमा हाम्रो यात्रा अगाडि बढाउनेछौँ। उहाँहरूले हामीलाई जसरी सेवा गर्ने मौका दिनुहुन्छ हामी त्यो स्वीकार गरेर जानलाई तयारी छौँ। यसको मतलब यो होइन कि एउटा खेल खेल्ने मान्छेले जित्छु भनेर जाँदै गर्दा हार चाहिँ जिन्दगीमा कहिल्यै हुँदैन भन्ने कुरा हुँदैन। हार र जित दुइटै हुन्छ, परिणाम जे आए पनि हामी त्यसलाई स्वीकार गरेर फेरि हाम्रो अभियानलाई अगाडि लगिरहेको छौँ। यो हाम्रो प्रतिबद्धता हो।
अब तपाईँहरू यसरी राजनीति गरिरहँदाखेरि अब निर्वाचनमा त गठजोडको कुराहरू पनि हुन्छ, तालमेल गठबन्धनको चाहिँ के छ अहिले तपाईँहरूको तयारी? राजनीतिक दलहरूसँग गठबन्धन गरेर अगाडि बढ्ने, विशेष गरी अलि मत आउन सक्ने राजनीतिक दलहरूसँग त के भन्छ गठबन्धन गर्ने तयारीहरू केही त्यस्तो छ अहिलेको अवस्थामा?
हजुर, हामीले समानुपातिकको रूपमा हामीले विभिन्न राजनीतिक दल जस्तै नेपाल मानवतावादी पार्टी, नेपाल यथार्थवादी पार्टीसँग हामीले हाम्रै चुनाव चिन्ह गिटार चुनाव चिन्हमा नै हामीले गठबन्धन गरेका छौँ। अनि उहाँहरूले पनि यही गिटार चुनाव चिन्हमै देशव्यापी रूपमा भोट होइन आह्वान गरिराख्नु भएको छ। र अरू शुभेच्छुक, बुद्धिजीवी र कतिवटा आस्थाका अग्रज व्यक्तित्वहरूसँग नै हामीले आन्तरिक रूपमा हाम्रो परामर्शलाई निरन्तरता दिएका छौँ र उहाँहरूको हामीले नैतिक समर्थन र आशीर्वाद पनि हामीले ग्रहण गरिराखेका छौँ भने प्रत्यक्षको लागि पनि अब हामी निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दा हामीले 165 क्षेत्रमै हामीले उम्मेदवारहरू दिने हाम्रो प्रयत्न हुँदाहुँदै पनि अहिलेको राजनीतिक परिवेशमा अब इभन पुराना भनिएका दलहरूले पनि एउटा गठबन्धन गरिरहेको अवस्थामा हामी एकदमै बहादुरी छौँ, हामी एक्लै जम्मै गर्न सक्छौँ भन्ने हाम्रो त्यो मूर्खाइ रहँदैन। हामीले पनि आवश्यकता अनुसार, भूगोल अनुसार, ठाउँ अनुसार हामीले हाम्रा विचार मिल्नेसँग, एजेन्डा मिल्नेसँग चाहिँ गठबन्धन कुराहरू अगाडि बढाइराखेका छौँ। जस्तै निर्वाचनको सन्दर्भमा अहिले तपाईँहरूले नै भनेका पछिल्लो समयमा एउटा मैदानमा आएका नयाँ विचारका राजनीतिक दलहरूसँग पनि र कतिचोटि अनुभव संविधान सभामा पनि र अरू पार्लियामेन्ट्री सिस्टममा अनुभव गरिसकेका कतिवटा राजनीतिक दलहरूसँग पनि जोसँग हाम्रो मुद्दाहरू मिल्छ उनीहरूसँग हामीले भूगोल अनुसार, ठाउँ अनुसार, आवश्यकता अनुसार चाहिँ गठबन्धन कुराहरू अहिले पनि वार्ताहरू चलिरहेको छ, हामीले गरिरहेका छौँ। यो कुरामा हामी प्रष्ट छौँ।
हुन्छ, यहाँहरूलाई सोचे अनुरूपको, अपेक्षा अनुरूपको सफलता मिलोस् हाम्रो कामना छ। साथीहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ।
अर्को एउटा क्वेसन। नमस्कार अनि जयमसी, म भुवन कता दैनिक न्युजबाट।
हजुर,
तपाईँहरूको ठ्याक्कै सटिक क्वेसन, तपाईँहरूको नयाँ र पुरानोमा फरक के?
पुरानोलाई अहिले आम नागरिक तपाईँ लगायत हामी सबैले प्रश्न उठाएको अवस्था छ। त्यो पुरानोको प्रश्न उठेकोलाई उहाँहरूले जवाफ दिन दायित्व छाड्नु भएको छैन। हामी त्यो जवाफ चाहिँ हामी पनि दिन सक्छौँ। अब हामी त्यो प्रश्न उठ्ने वातावरण सिर्जना हुन दिँदैनौँ भनेर हामी अगाडि आएका छौँ। अहिलेलाई फरक त्यही नै हो।
अब यो भन्दै गर्दाखेरि तपाईँको यो समानुपातिको सूचीबाट ठ्याक्कै देखायो, जुन पुरानो तपाईँहरूको धारणा पनि त्यस्तै खालको देखियो।
अब हजुर
अब तपाईँ पार्टीको महासचिव भएर समानुपातिको सूचीमा तपाईँ नै हुनुहुन्छ, यो नयाँ र पुरानोमा के फरक परेको छ?
हजुर हजुर, यस्तो अब यो मेरो रहर होइन। अब तपाईँले भन्नुहोला,
भन्न त सबैले त्यही भन्ने हो, रहर होइन।
तपाईँले भन्नुहोला होइन, भन्नुहोला मैदानमा जानुपर्ने भन्नुहोला, तर यो रियालिटी के हो भने हामी निर्माणाधीन अवस्थामा छौँ। निर्माणाधीन अवस्थामा भएकोले कुनै पनि क्षेत्रमा त्यहाँनिर निकै नै होमवर्क गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, समय लिन्छ। त्यो समय लिन र मान्छेमा परिचित हुनका लागि पनि अब कतिजनाले चाहिँ समय बढी खर्चाउनु पर्ने हुन्छ पार्टीका साथीहरूमा। त्यसले गर्दाखेरि हामीले त्यसलाई चाहिँ सन्तुलन मिलाएर कसले चाहिँ पार्टीलाई देशभरि घुम्नुपर्ने, खर्चाउनु पर्ने, त्यसलाई बरु अहिले हामीले अब एउटा मैदानमा राख्यो, एउटा क्षेत्रमा राखेको त त्यो व्यक्ति त्यहीँ केन्द्रित हुनुभयो बढी, अन्तत उसले ध्यान दिन नपाउने हो पार्टी निर्माणमा। त्यसले गर्दा त्यो हिसाबले चाहिँ हामीले सन्तुलन मिलाएर चाहिँ अब कसैले एउटा पक्षलाई नेतृत्व गरौँ, अर्कोले चाहिँ अर्को पक्षमा नेतृत्व गरौँ भनेर यो हाम्रो आन्तरिक, किनभने पार्टीले आफ्नो सिस्टम बनाउँछ, विधि बनाउँछ, त्यो अनुसार कसरी पार्टीलाई अगाडि लाने भन्ने कुरा हो, त्यो अनुसार नै हामी अगाडि बढ्छौँ।
भनेपछि यहाँहरूको पार्टीको विधानमै महासचिवलाई समानुपातिमा लाने भन्ने छ,
होइन होइन, त्यस्तो हुँदैन। त्यस्तो त्यो सिधा प्रश्न सिधा उत्तर त्यसरी हुँदैन। महासचिव या अध्यक्ष या कोही पनि भन्ने हुँदैन। तर व्यक्ति र व्यक्तिको आवश्यकता कहाँ छ र त्यसलाई कहाँ व्यवस्थापन गर्ने भन्ने चाहिँ फेरि पार्टीको एउटा त्यो के अरे कार्यक्रम र नीतिमा नै त्यसले काम गर्छ। त्यहाँ महासचिव अथवा अध्यक्ष भन्ने त्यस्तो हुँदैन।
तर नयाँ र पुरानो फरक त केही पाइएन नि त।
होइन, अब हामी यस्ता कुरामा पुरानो र नयाँ फरक, उम्मेदवार दिने उम्मेदवार त हामी भइसक्यौँ अब कुरा हो, तर हामी भोलि सोच कसरी लागू गर्छौँ, हामीले राखेको विकासका कुराहरूलाई हामी कसरी लान्छौँ त्यो त्यतिखेर चाहिँ हेर्न सकिन्छ। अब यो उम्मेदवार को खडा गरियो गरिएन कहाँ भन्ने कुरा त यो के अरे निर्वाचन आयोगको विधि अनुसार त क्लस्टर अनुसार मिलाएर राखिएकै छ। त्यो कुरामा हाम्रो केही पनि समस्या छैन, किनभने जम्मैले राख्ने त्यसरी नै हो। त्यहाँनिर अब खस आर्य, दलित, जनजाति होइन, मधेसी, मुस्लिम, अब अपाङ्गता होइन, पिछडिएको वर्ग, त्यो त मिलाएरै राख्नु, त्यहाँ त मैले चाहेर नै हुँदैन, तपाईँले चाहेर नै हुँदैन, कसैले चाहेर नै हुँदैन, त्यो क्लस्टर मिलाएरै राख्नुपर्ने हुन्छ। हामीले त्यसरी नै सन्तुलन मिलाएर हामी अहिले अब यो हाम्रो त यो पहिलो निर्वाचन पनि हो फेस गरेको, त्यसले गर्दा हामी
अब उसो भन्दै अब मैले यहीँ राखेँ। अब तपाईँहरूले भन्नुभयो 61 जना समानुपातिमा 61 जनाको नाम दर्ता गरियो निर्वाचन आयोगमा भन्नुभयो होइन, जम्मा जम्मी कतिवटा अघि भनिसक्नु लगभग 3टा पार्टी गठबन्धन गरेर होइन,
हजुर तिनवटा यो भयो। पहिले हामी संयुक्त भएको 4-5वटा समूह मिलेर होइन पार्टीहरू, हजुर हजुर तिनवटा हजुर।
लगभग पछिल्लो समयमा चुनावी तालले तिनवटा पार्टी बन्यो। त्यति गर्दा गर्दा कि तपाईँहरूले चुनावमा समानुपातिमा शुद्ध उम्मेदवार नपाएर हो कि या पाएर पनि 61 जना मात्रै बुझाउनु भएको 110 जनाको कोटामा?
अब उम्मेदवार नपाउने भन्ने कुरा हुँदैन, तर कस्तो हुन्छ भने यस्तो हुन्छ, अब उम्मेदवार पाउने भन्दैमा बाटोमा हिँडिरहेको एउटा मान्छेलाई आएर ल उम्मेदवार बनिदियो भनेर टिपेर ल्याउने कुरा त भएन। उसले पार्टीको सिद्धान्त, पार्टीको उद्देश्य, पार्टीको विचारसँग ऊ अपनत्व लिइसकेपछि, आबद्ध भइसकेपछि मात्रै त त्यो व्यक्ति नै त उम्मेदवार हुने हो नि त। हरेक पार्टीले नै गर्ने त्यही हो, चाहे त्यो जुनसुकै सङ्घ संस्थामा पनि त्यही हो। हामीले पनि अब हामी पार्टी अब किनभने 84को लागि तयारी गर्दै थियौँ, हामीले 82मै आउनु पर्यो, हामीले त निर्माणको काम त अझै बाँकी नै छ। त्यसले गर्दा हामीले अहिले यो हाम्रो त्यो माथि पनि अब हाम्रो चाहिँ कस्तो भयो भने हामी कतिचोटि आस्थाका व्यक्ति भएकोले जुन नाम सूची बुझाउने समय र हाम्रो कार्यव्यस्तता त्यस्तै थियो, जसले गर्दा हामीले देशभरि जति पनि दौडधुप गर्नुपर्ने त्यो अभावले गर्दा पनि हामीले जति हाम्रो उपलब्ध थियो, जति हामीलाई अहिले चाहिँ यो क्लस्टरले हामीले म्याच गर्न सक्यौँ त्यो उम्मेदवारी दिएको छ। त्यसैले अब दिने त म्याक्सिमम् 110 हो जम्मै पार्टीले होइन, तर अब 110 त एउटै पार्टीले जित्ने कुरा नै होइन नि त, किनभने यो देशमा त्यसले गर्दा हामीले चाहे 100 त्यो बाध्यता हुँदैन, हामीले 11देखि माथि 110सम्म जति पनि दिन पाइयो
तर त पुर्याउनु पर्यो होला नि त। भोलि गएर सबै पार्टीहरूले तपाईँले 110 सिट आउने गरी जनताले भोट दियो भने त बाँकी कहाँदेखि ल्याउनुहुन्छ फेरि?
होइन। त्यो त्यो त्यस्तो त्यो होइन, त्यो भनेको एउटा हाइपोथेटिक कुरा हो होइन।
त्यो भन्न सकिन्न, आयो भनेदेखि होला।
यो कहिले विश्वमा काहीँ पनि त्यस्तो हुँदैन होइन, काहीँ पनि हुँदैन होइन। त्यसले गर्दा नियम अनुसार 11 भन्दा माथि 110 नबढाइकन दिन पाउने हो, हामीले त्यो मिट गरेका छौँ।
भनेपछि 61 जना चाहिँ कन्फर्म आउँछ भनेर यहाँले हाल्नुभयो।
हजुर, अब हाम्रो विश्वास त्यही हो होइन। ठिक छ, हस्, धन्यवाद।
एउटा प्रश्न अन्तिम भाइ, यो जस्तो हजुरहरू चाहिँ क्रिस्चियन आस्था र क्रिस्चियन धार्मिक समुदायको हक अधिकारका लागि नै पैरवी गर्ने उद्देश्यले, एउटा मूल उद्देश्य त्यो जस्तो लाग्छ किनभने संयुक्त नागरिक पार्टीको इतिहास हामीले हेर्दाखेरि अब क्रिस्चियनहरूले आउने निर्वाचनमा तपाईँहरूलाई नै पहिलो प्राथमिकतामा राखेर समानुपातिकमा भोट हाल्ने आधार के हो, किन चाहिँ क्रिस्चियनले तपाईँहरूलाई नै रोज्ने, त्यो एउटा चाहिँ त्यो चाहिँ अलिकति स्पष्ट आयो भने, किनभने समग्रमा देशैभरि रहेका छरिएर रहेका क्रिस्चियनहरूलाई आजको यो पत्रकार सम्मेलनबाट उहाँहरूलाई पनि एउटा सचेतना फैलाउन सक्ने एउटा आधार एउटा बन्नेछ भन्ने लाग्छ, त्यो चाहिँ अलिकति बताइदिनु।
हजुर हुन्छ, धेरै धन्यवाद छ।
त्यसैमा मैले पनि जोडेँ, माफ गर्नु होला भाइको प्रश्नमा।
हजुर
क्रिस्चियन समुदाय अघिदेखि तपाईँले त्यो शब्द त प्रयोग गर्नु भएको छैन, क्रिस्चियन समुदाय, यद्यपि तपाईँहरू आस्थाको हिसाबले क्रिस्चियन हुनुहुन्छ, हामीले बुझेको तपाईँहरू कुनै न कुनै हिसाबले निर्वाचन आयोगमा आफ्नो छ त्यो, तर तपाईँहरू चाहिँ तपाईँहरूको टार्गेट मतदाता भनेको क्रिस्चियन हो। अहिले हामीले प्राइमेरी अध्ययन गर्दाखेरि होइन, त्यसको लागि तपाईँहरूको तयारी के छ? नेपालमा भएका एनसिएफ एनसिएसकै लिडिङ संस्थाहरू छन् नि, उनीहरूसँगको तपाईँहरूको केही कुनै छलफल भएको हामीले कहीँ देखाएको छैन, कहीँ सुनेको छैनौँ। उहाँहरूले कसरी हेर्नु भएको छ तपाईँहरूको उम्मेदवारीलाई होइन? अर्को प्रश्न, प्रत्यक्षमा तपाईँहरूको उम्मेदवारी के छ तयारी? अनि अघि तपाईँले युवा युवा नयाँ युवा भन्ने शब्द प्रयोग गर्नुभएको थियो होइन, युवाहरू अहिलेको तपाईँहरूको केन्द्रीय समितिमा अहिलेको समानुपातिक उसमा चाहिँ कति युवाहरूलाई तपाईँले समानुपातिक ल्याउनु भएको छ?
हुन्छ, धन्यवाद छ। अहिले अब हामीले जुन उद्देश्यको लागि आजको पत्रकार सम्मेलन हो, लगभग हामीले त्यो कुरा राखिसकेका छौँ। अब अहिले थप कुराको रूपमा अहिले आउँदैछ, यो कुराहरू फेरि आउनेछ, किनभने हामीले निर्वाचन समय लगातार गर्ने हामीले एउटा रणनीति बनाएका छौँ पत्रकार सम्मेलन। त्यसले गर्दा यहाँहरूलाई पनि एउटा बधाई पनि भन्न चाहन्छु, यहाँले पटक पटक हामीसँग भेट गर्ने अवसर पनि पाउनुहुनेछ, हामीले पनि पाउनेछौँ तपाईँहरूसँग भेट गर्न पाउने, किनभने हामीले एउटा रणनीति बनाएरै चुनावसम्मै हामीले पत्रकार सम्मेलन गर्ने योजना बनाएका छौँ। र अघि भन्दै गर्दाखेरि हामीले अब अवश्य नै जो व्यक्तिको आवाजलाई दबाइएको छ त्यो व्यक्तिहरूको पक्षमा त हाम्रो पहिलो प्राथमिकता रहन्छ नै, चाहे त्यो इसाई होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो अरू कुनै पनि होइन जाति, धर्म, सम्प्रदाय अथवा जेसुकै होस्, जसको आवाजलाई एउटा लोकतान्त्रिक मुलुकमा दबाउने प्रयत्न भएको छ र दबाइएको महसुस त्यो समूहले गरेको छ, त्यसको पक्षमा हामी जहिले पनि उभिन्छौँ। अब अर्को कुरा चाहिँ अघि आस्थाका कुराहरू हामीले चाहे त्यो इसाई समुदायमा होस्, इस्लाम समुदायमा होस् या अरू कुनै पनि ठाउँमा हामीले आन्तरिक रूपमा बौद्धिक सर्कलमा ज्येष्ठ नागरिकहरूको बिचमा हामीले चाहिँ हाम्रो छलफल परामर्श होइन के कसरी जाँदाखेरि हुन्छ भनेर हामीले त्यो प्रयत्न गरिराखेका छौँ। र अहिले हाम्रो आह्वान के हो भन्दाखेरि चाहिँ अब अहिलेसम्म अहिलेसम्म नेपालको सन्दर्भमा जुन तरिकाले एउटा आक्षेप लाउने काम गरिएको छ कुनै एउटा समूहलाई आस्थाको नाममा, त्यो गलत छ। अहिलेको 21औं शताब्दीमा त्यो गलत छ र मानव अधिकारको दृष्टिकोणले पनि र अन्तर्राष्ट्रिय कानुन र मान्यताहरूको आधारमा पनि त्यो गलत छ। त्यो चाहिँ हाम्रो देशको लागि चाहिँ समृद्धिको कुरा गर्ने हो भने, शान्तिको कुरा गर्ने हो भने अब त्यो खालको विभेद, त्यो खालको आक्षेप चाहिँ अगाडि बढ्नु हुँदैन र त्यो आवाजलाई हामी प्रत्यक्ष प्रतिनिधित्व गरेर सही ठाउँमा टेबलमा लगेर टेबल गराएर हामी नीतिमा त्यसलाई प्रवेश गराउँछौँ र आम नागरिकहरू चाहिँ समान हुन्, सबैको इज्जत बराबर छ, सबै यो देशका नागरिक हुन्, सबैले यो देशप्रति माया गर्छन् भनेर हामी त्यो कुरा त्यो स्थापित गर्नका लागि पनि हामी यो समुदायहरूलाई पनि समेट्न खोज्दैछौँ। तर हाम्रो दृष्टिमा कुनै एउटा जाति या भाषा या धर्म चाहिँ टाढा नजिक भन्ने चाहिँ हुँदैन, तर हामी जसको आवाजलाई दबाइएको छ त्यो आवाजलाई पक्कै पनि प्राथमिक रूपमा राखेर हामी अगाडि जान्छौँ भन्न चाहन्छौँ। हस्, धन्यवाद छ।
नमस्कार, म पूर्व न्यायाधीश डाक्टर सलाहुद्दिन अख्तर सिद्दिकी। म इस्लाम धर्मावलम्बी हुँ, तर म धार्मिक सहिष्णुता र सह अस्तित्वको लागि लड्ने एउटा अभियन्ता पनि हुँ। मेरो मदर फाउन्डेसन नामक एउटा संस्था छ, उसले इन्टरनेसनल रिलेसनको स्ट्रेन्थन गर्नको लागि हामीले कल्चरल डिप्लोमेसी गर्दै आएको छौँ। यो संयुक्त नागरिक पार्टीको एजेन्डासँग केही मात्रामा म सहमत छु, त्यसै कारण म यहाँ आएको छु। म संयुक्त नागरिक पार्टीको उद्घाटन समारोहमा पनि म उपस्थित भएको थिएँ र शुभेच्छा व्यक्त गरेको थिएँ र अहिले पनि संयुक्त नागरिक पार्टी आउने निर्वाचनमा भाग लिने खोजेको हुनाले म उसको विजय, उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछु। साथै म अहिले मैले पत्रकार सम्मेलनका केही कुरा सुने, त्यसमा क्रिस्चियनिटीलाई संरक्षण गर्ने, क्रिस्चियन समुदायको उत्तरोत्तर प्रगतिको लागि काम गर्ने जुन राखिएको छ, मेरो सुझाव के हो भने यस पार्टीलाई कि धार्मिक सहिष्णुताको लागि यो पार्टीले संयुक्त आवाज उठाओस् र संयुक्त रूपमा अगाडि बढोस् भने यसको निर्वाचनमा विजय हुन सक्ने सम्भावना बढ्छ। खालि एउटै समुदायलाई लिएर अगाडि बढ्दाखेरि अलिकति त्यति माइलेज पाउँदैन कि जस्तो मलाई लाग्छ। त्यस कारणले यो पार्टीले पार्लियामेन्टमा पुग्छ या यसका शुभचिन्तकहरू पार्लियामेन्टमा पुग्छन् भने धार्मिक सहिष्णुता, धर्मको संरक्षण र संस्कृतिको संरक्षणको लागि संयुक्त रूपमा आवाज उठायो भने उसले एउटा नयाँ आयाम थप्नेछ। जहाँसम्म मैले राजनीतिक दलहरूको कुराहरूलाई अध्ययन गर्दैछु, पढ्दैछु र धार्मिक राजनीतिक पार्टीहरूको जुन कि एउटा धर्मप्रतिको दृष्टिकोण छ त्यो फराकिलो छैन। चाहे जो ठुल्ठुलो दलहरू छन् तिनीहरूको धर्मप्रतिमा अलिकति सङ्कुचित विचार छ, त्यसलाई फराकिलो बनाउनु पर्दछ र धार्मिक इक्वालिटीको लागि काम गर्नुपर्दछ। जबसम्म धार्मिक समानता हुँदैन तबसम्म शान्ति कायम हुन सक्दैन र समानताको लागि सहिष्णुता आवश्यक छ। त्यसकारण म एउटा धार्मिक सहिष्णुता र सांस्कृतिक सहअस्तित्वको लागि लड्ने व्यक्ति भएको हुनाले म यहाँहरूको साथमा छु र सक्दो प्रयास गरेर तपाईहरूलाई एउटा आफ्नो लिमिटमा रहेर यो पार्टीको लागि म शुभेच्छा राख्दछु र सक्दो उहाँलाई सहयोग गर्ने वचनबद्धता व्यक्त गर्छु। धन्यवाद।
पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर जित घलेज्यू, पार्टीका वरिष्ठ नेता कमला हिमछुरीज्यू, डाक्टर तारा राईज्यू, हाम्रो पार्टीलाई स्थापनाकालदेखि निरन्तर हामीलाई निहाल्दै, हामीलाई विभिन्न सुझावहरू दिँदै यहाँसम्म पुग्नका लागि बडो हौसला दिँदै आउनुभएका पूर्व न्यायाधीशज्यू, पार्टीका जिम्मेवार नेता साथीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु। संयुक्त नागरिक पार्टीले यो पत्रकार सम्मेलन मार्फत आगामी फागुन 21 गते हुँदै गरेको सङ्घीय संसदको निर्वाचनमा भाग लिँदै गरेको र सम्पूर्ण उम्मेद्वारहरूको आह्वान सहितको आंशिक घोषणापत्र पार्टीका महासचिव डाक्टर तेज रोक्काज्यूले राखिसक्नु भएको छ। संयुक्त नागरिक पार्टी पार्टीहरूको भिडमा एउटा थप पार्टी बनाउन लागिरहेका छैनौँ र नेताहरूको बिचमा एउटा थप दुई चारजना नेता बनाउन लागिरहेका छैनौँ, होइनौँ। र निर्वाचनमा भाग लिँदै गर्दाखेरि एउटा लहटको भरमा निर्वाचनमा भाग लिँदै छैनौँ। संयुक्त नागरिक पार्टीले यो निर्वाचनमा भाग लिँदै गर्दाखेरि लामो समयदेखि यो समाजको निम्ति, समुदायको निम्ति करिब करिब 40-50 वर्षदेखि विभिन्न आस्थावान नागरिकले यो देश असल किसिमले अगाडि बढ्न सकोस् भनेर प्रार्थना गर्दै गरेका, यो देशमा भएका सम्पूर्ण अन्याय, अत्याचार, विभेद, दमनका विरुद्ध सङ्घर्ष गर्दै रहेका र विभिन्न सामाजिक राजनीतिक रूपमा आफूलाई अर्पण गरेका नेताहरूको यो देशमा असल एउटा इमान्दार नेतृत्व गर्दै देशको विकास र समृद्धि गरौँ र देशमा भएका सबै खालका विकृतिको अन्त्य गरौँ भनेर वैकल्पिक नेतृत्व दिनका निम्ति संयुक्त नागरिक पार्टी अगाडि आएको हो। नेपालको राजनीति इतिहास 2003 सालदेखि विभिन्न राजनीतिक चरणहरू पार गरिए। पञ्चायत, राणा शासन अन्त्य गरेर बहुदलीय व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदा समेत नेपाली समाजले रूपान्तरण पाउन सकेन, समृद्धि हुन सकेन र पछिल्लो समय 2082 भाद्र 23 र 24 गते जुन खालको देशमा जेनजी आन्दोलनले जुन खालको राजनीति परिवर्तन ल्यायो, त्यसलाई पुरा गर्नका लागि संयुक्त नागरिक पार्टीले यो देशको असल नेतृत्वको निम्ति आगामी फागुन 21 गते हुने निर्वाचनमा भाग लिएको कुरा सम्पूर्ण नागरिक, आम देशवासी र राष्ट्र अन्तर्राष्ट्रमा रहनुभएका सम्पूर्ण नेपाली नागरिक र देशमा र विभिन्न खालका चाहिँ कूटनीतिक नियोगहरूलाई पनि यो असल सन्देश दिएर आज निर्वाचनमा भाग लिँदै गरेर र यो निर्वाचनमा चाहिँ हाम्रा उम्मेदवारहरूलाई प्रस्तुत, हाम्रा उम्मेदवारको नाम प्रस्तुत गर्न पाउँदाखेरि आम उत्पीडित जनता गौरवान्वित भएका छन्। आम उत्पीडित चाहिँ आदिवासी जनजातिहरू, दलित मधेसीहरू, चाहिँ इसाई मुस्लिमहरू, सम्पूर्ण धार्मिक अल्पसङ्ख्यकका नागरिकहरू गौरवान्वित भएको मैले महसुस गरेको छु। म यस अर्थमा मैले अघि पनि भने, लामो समयको उत्पीडनको त्यो जन्जालबाट चाहिँ एउटा भुइँ फुटुवाको रूपमा चाहिँ सङ्घर्ष गर्दै गरेका यहाँ महान नेतृत्वहरू यो देशको नेतृत्व गर्नका लागि भनेर संयुक्त नागरिक पार्टी स्थापित गरेर अगाडि बढिरहेको यो इतिहास हो। त्यसो भए कारणले यो संयुक्त नागरिक पार्टीले को यसको स्लोगनै तपाईँ हेर्नुहुन्छ भने असल नेता आजको आवश्यकता, देशको आवश्यकता। त्यसै गरेर यसले आफ्नो स्लोगनमै राखेको छ, विश्वास, आशा र प्रेममा आधारित रहेर आस्था, अस्तित्व र अधिकारको सुनिश्चित गर्नुपर्छ भनेर जुन खालको मुद्दा उठाएको छ, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, पूर्ण समानुपातिक समावेशितालाई स्थापित गरेर देशमा असल नेतृत्वका साथ सामाजिक लोकतन्त्र स्थापना गर्नुपर्छ भनेर संयुक्त नागरिक पार्टीले चाहिँ यसलाई मूल मुद्दा बनाएर अगाडि बढेको छ। आदरणीय पूर्व न्यायाधीशज्यूले जति अघि कुरा राख्नुभयो यो र धेरै साथीहरूबाट प्रश्न पनि आयो कि संयुक्त नागरिक पार्टीको नेतृत्वहरू एउटा आस्थावान नेतृत्वहरू छौँ र संयुक्त नागरिक पार्टीले जुन विश्वास, आशा र प्रेममा आधारित रहेर सबै देशको विविधतालाई सम्मान गर्दै, यसको संरक्षण गर्दै देशको विकास र समृद्धि गर्नुपर्छ भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। र आम नागरिकलाई हामी अनुरोध गर्न चाहन्छौँ कि फागुन 21 गते हुने निर्वाचनमा संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटारमा मत दिएर यो देशमा असल नेतृत्व चाहिँ पुर्याउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र यो देशमा रहेका र सम्पूर्ण कूटनीतिक नियोगहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने कि देशमा असल नेतृत्व नभएकै कारणले, दिन नसकेकै कारणले पुराना नेताहरू, पुराना पार्टीहरू प्रति चाहिँ जनता चाहिँ आक्रोशित भए र जुन विद्रोह गरे त्यो विद्रोह का साथै अब यो देशमा चाहिँ असल नेतृत्व गर्न चाहिँ संयुक्त नागरिक पार्टी तयार छ र हामी तयार छौँ। हामी जे गर्छौँ त्यो बोल्छौँ, जे बोल्छौँ त्यो गर्छौँ र हामीले चाहिँ यो देशलाई चाहिँ असल नेतृत्व गर्नका लागि तयार भएको कारणले अब कूटनीतिक नियोगहरूलाई पनि म विशेष आग्रह के गर्न चाहन्छु भने संयुक्त नागरिक पार्टीहरूलाई तपाईँले विशेष प्राथमिकता दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकलाई चाहिँ यही चाहिँ विश्वासका साथ संयुक्त नागरिक पार्टीका चाहिँ सम्पूर्ण उम्मेदवारहरूलाई गिटार चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिएर चाहिँ विजय गराउनु हुन म हार्दिक अपिल गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो चाहिँ पत्रकार सम्मेलन यहाँ नै सम्पन्न भएको म घोषणा गर्दछु। धन्यवाद, अभिवादन। जय नागरिक।